जाने चाहिँ भएँ। त्यहाँ विदेशमा भोला पो पाइँदैन भनेर पिर लाग्न थाल्यो हौ मलाई त।
सबैलाई फेरि मेन गाइज कस्तो छ भने झापामा बसिसकेपछि होइन, म चाहिँ खान फेरि भोला होइन, तर भोला सुपारी भनेपछि फेरि सबजना फ्यान क्या, उस्तै पऱ्यो आन्टीले टिकट पनि च्यातिदिनुहुन्छ, भोला पाइँदैन भने।
सुपारी। क्रेजी।
भोला
एरोप्लेनमै छ तैँले त।
हो र?
होइन नि,
हो र,
छ।
भित्र कहाँ गर्नुहुन्छ त नि?
हुँदैन, रोक्नुपर्छ एरोप्लेन,
रोक
माथि पनि
उत्रेर
रोक रोक
रोक्नुपर्छ।
गर्नुपर्छ।
भन्नुपर्छ ड्राइभर।
जाँदै हुन्छ यदि विदेश जाँदै हुन्छ भने
सबैले भोला लगिदिनु।
दुबई दुबई दुबई
सबैले मलाई सम्झिनु।
भोला लगिदिनु होला, अरू केही चाहिँदैन। अनि सानोको पनि अचार त्यही आउँछ कि आउँदैन फिक्स छैन। भोला चाहिँ ल्याउँछु, अरू त केही ल्याउँदिनँ हो।
सो हेलो एन्ड फेरि पनि सबैलाई स्वागत छ हामीहरूको नयाँ भ्लगमा होइन। र आज चाहिँ हामी भ्लगभन्दा पनि सबै फ्यामिली बसेर अनि टक्कसँगले आन्टी मेन कुरो भनेको तिज सिज सबै सकेर दसैँको नजिकमा अनि नजिकिँदै दसैँ नजिकिँदै गर्दाखेरि चाहिँ आन्टी हामीबाट टाढिँदै जाँदै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ होइन।
तिजको तर खाइसकेर
अब यही सोमबार कि कहिले जाने कुरो छ आन्टीको होइन आन्टी, यही सोमबार जाने कुरो छ।
सोमबार।
त्यसैले
दसैँको टिकोमा चाहिँ पैसा चाहिँ नआउने भयो, त्यही पिर लाग्यो मलाई।
पैसा नआएर फेरि आन्टी अर्कै तनावमा हुनुहुन्छ हो फेरि।
छोराछोरी छन् नि मेरो साटो पनि छोराछोरी लगिदिनु।
भाइ बहिनीहरू छन् सबैजना। अनि त्यही कुरामा गाइज आज अब सानीमाको दसैँमा गएर प्लानिङ, फेरि फर्स्ट आन्टीको प्लेन चढाइ पनि सुरु अनि विदेश घुमाइ पनि सुरु हो क्या यो। अनि सुरुको एक्सपिरियन्स कस्तो हुन्छ होला, तपाईँले कस्तो इमेजिन गर्नुभएको छ भनेर हामी आन्टीबाट यसो कुरा सुनौँ। आज रमाइलो लियौँ यस्तै सानो खालको एउटा फ्यामिली भिडियोमा होइन। र जतिजना मान्छे नयाँ आउनु भएको छ सबैजनाले च्यानललाई सब्सक्राइब गर्नु होला गाइज, बेल आइकन पनि नजिकै छ, बेल आइकन पनि थिच्न नबिर्सनु होला, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला र यो सबैसँग पुऱ्याउनु होला। आज हामी रमाइलो भिडियो लिएर आएको छौँ, यो सबै तपाईँहरूकै लागि हो गाइज, सधैँ लिएर आउँदैछौँ र आउने नै छौँ। Now let's listen आन्टीको के छ कस्तो छ त कुरोहरू।
तो चलिए शुरू करते हैं।
पहिला तपाईँ यहाँ बस्नु त, म लास्टै खाली आएँ।
मलाई नि आकाश क्या आली आइ अरे, कहाँ कि कोरी छ
राम राम राम।
होइन, कहाँ के गरी हो त?
तिमी?
होइन, यसो हेर्छु यसो गर्छु, अनुहारै चिन्दिनँ त आफ्नो। म यता बस्छु ल गाइस। हो, यत्तिको आउनु पर्यो नि त।
यहाँ सुन आकाश, जाने चाहिँ
ल
तल्किनु।
भएँ। त्यहाँ विदेशमा भोला पो पाइँदैन भनेर पिर लाग्न थाल्यो हौ मलाई त।
सबैलाई फेरि मेन गाइज कस्तो छ भने झापामा बसिसकेपछि होइन, म चाहिँ खान फेरि भोला होइन, तर भोला सुपारी भनेपछि फेरि सबजना फ्यान क्या, उस्तै पऱ्यो आन्टीले टिकट पनि च्यातिदिनुहुन्छ, भोला पाइँदैन भने, भोला पाइँदैन भन्ने थाहा पाउनु भने टिकट च्यातिदिनुहुन्छ आन्टी, भोला पाइन्छ मजाले,
सुपारी। क्रेजी। एक दुई प्याकेट त लान त लान्छु, यहाँ सुन न, प्याकेट त लान्छु, तर सकेपछि चाहिँ त्यो प्याकेट सुँग्दै बस्नु कि के गर्नु?
फेरि टिकट च्यातिन्छ है। पाउँछ पाउँछ, सबैजनाले पाउँछ भन्नु पऱ्यो कमेन्टमा होइन।
त्यो खोल चाहिँ नफ्याँक्नु नि, सुक्न चाहिन्छ।
पानी हालेर पनि खानु पर्ने यसो सेन्ट सुँग्दै भए पनि त्यही चाहिँ पिर लागिरहेछ, अरू त केही पिर लागेको छैन।
अङ्कललाई छोराछोरीको चाहिँ पिर लागेन?
अङ्कल हेर्दै हुन्छ होला त्यहाँ, अङ्कल कहाँबाट हेर्दै हुनुहुन्छ?
अङ्कलले पनि मगाउनु भइरहेछ नि, तर अङ्कललाई म लगिदिन्न नि, ल्याइन भन्छु, मै राख्छु लुकाएर।
ए
अनि करेन्ट चाउचाउको याद आउँछ होला, फर्स्ट टाइम प्लेन चढ्न आँटेको छु, कसरी जानु हो।
म पनि।
म पनि
मेरो छोरो पनि जाने, अघि सुटकेसमा बसिरहेको थियो।
आइदिने दाइ त भाइ
सुटकेसभित्र बस्यो अरे छोरा त
सुटकेसमा ऊ आँट्ने ओर्ने तयार भइसक्यो।
हिजो नयाँ सुटकेस ल्याउने बित्तिकै म पनि आँट्छु नि मम्मी भनेर अगाडि नै सन्ध्या सुरा बस्नु नै शिशिर हुनुहुन्थ्यो क्या। अनि म पनि जान्छु यो सुटकेसभित्र मम्मीसँग बसेर भन्दै हुन्थ्यो। जाने कि नजाने?
जाने।
मेरो छोरोको रो र स्वरै भाँसिरहेछ।
जान्छ नि ऊ जान्छ।
हिजो म प्याक गर्छु, मेरो लुगा चाहिँ हाल्नु भएन भन्दै रुन्छ। सुशीला पनि लान्छु नि। कहाँ जाने हो त?
एक दिन भए पनि बसेर आउँछ विदेश।
विदेश विदेश
कता विदेश? विदेश कहाँ जाने?
कहाँको विदेश? कहाँको विदेश?
कहाँ जाने?
दुबई।
दुबई।
दुबई जान्छ अरे भाइ पनि अब होइन। कति दिन बसेर आउँछस्?
बाबासँग जान्छ?
एक दिन।
ल
एक दिन बसेर आउँछ।
एक दिनमा आइहाल्ने?
एक दिन बसेर आउने अरे गाइस
एक दिन बसेर आइहाल्छ।
केमा जान्छस्? केमा
एरोप्लेनमा।
केमा?
एरोप्लेनमा।
ए
एरोप्लेनमा जान्छ।
एरोप्लेनमा।
एरोप्लेनमा।
ए
सो गाइस तपाईँलाई आन्टी विदेशमा पुगिसकेपछि होइन कस्तो अनुभव हुन्छ जस्तो लागेको छ तपाईँ?
अनुभव त अब सानो छे, अब उतै सानो बाउ मामा उतै हुनुहुन्छ।
प्लेन सबै उयो हुन्छ,
अब त्यहाँ गएपछि अनुभव त थाहा हुन्छ नि, यहाँबाट सपना देखेर हुँदैन, भरे गएपछि कसैले फोन उठायो भने सक्यो।
प्लेनबाटै सबैजना फ्लाइट मोडमा।
भाइले हिजै डाइलग दिएको थियो, विदेशी पुग्न तेरो नाउ चढ कता चढ भन्दै थियो, त्यो चाहिँ टेन्सन लागिसक्यो। भिनाले एकपल्ट बिहान बाजा बजाइहाल्नु भयो।
फर्काइदिनु।
ल पनि यो सामान सार्दै म साह्रै सिकिस्तैमै गएर कसरी काम गर्नु भइरहेछ। तरै पनि
त्यही त गाइस, अब जम्मा 3 दिन मात्रै बाँकी छ यहाँबाट आन्टी काठमाडौँ जानलाई होइन। त्यसपछि 3 दिनको अर्को 3 दिनमा त लगभग पुगि नै सक्नुहुन्छ होला 6 दिनभित्रमा होइन। अनि त्यसपछि अब बिहे नजिकिँदैछ, शिशिर रोएको छ कि छैन?
ए रातभरि रातभरि रात
मम्मी गएको राम्रो कि नगएको राम्रो?
गएको कि नगएको?
अनि त गएको राम्रो मोबाइल हेर्न पाइन्छ भन्छ त। स्वरै भाँसिरहेको बिचरा स्वरै आउँदैन, रातभरि रोएको रोइ थियो।
स्वर पुरै भाँसेर गायब भइसकेको छ होइन।
थाकेको अवस्था छ। अब अरू भन्दा पनि त्यस्तै हो, विदेशमा भोलाको चाहिँ टेन्सन लागेको छ, 2-3 प्याकेज चाहिँ लानुपर्ने छ।
कुरियर हरेकचोटि जतिचोटि यहाँ झापाबाट जतिजना मान्छेहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ होइन, सबैजना जतिचोटि विदेश जाँदै हुन्छ, यदि विदेश जाँदै हुन्छ भने सबैले मलाई सम्झिनु।
सबैले भोला लगिदिनु, भोला लगिदिनु होला, अरू केही चाहिँदैन। अनि सानोको पनि अचार त्यही आउँछ कि आउँदैन फिक्स छैन, भोला चाहिँ ल्याउँछु, अहिले त केही ल्याउँदिनँ हो, प्याकिङ अट्दैन।
भोला लभर।
अनि भोला लभर को को हुनुहुन्छ कमेन्ट पनि गर्नु होला है सबैजनाले।
अनि विदेश जाने चाहिँ मैले भने जस्तो यदि कोही विदेश जाँदै हुन्छ झापाबाट भने ट्याक्क मलाई सम्पर्क गर्नु, म आन्टीको लागि भोलाको भोला पठाइदिएको पठाइदिएको गर्छु, यहाँबाट ननस्टप पठाइदिन्छु। अनि सबैजना सन्चै हुन्छ होला गाइज, हामी पनि सन्चै छौँ। अहिले चाहिँ यहाँ घरको लथन पथन छ, धेरै बिग्रिएको छ घर, आन्टीको सामानहरू पनि अलिअलि आएको छ र हामी त्यो पनि मिलाउँदैछौँ अहिले चाहिँ होइन। अनि त्यस्तो कुराहरू जतिजना नयाँ मान्छे आउनु भएको छ सब्सक्राइब चाहिँ गर्दै गर्नु होला गाइज होइन। अनि कुराकानीहरू भनेको यस्तै हो, कतिजनालाई हाम्रो भिडियो मन पर्यो, भिडियो मन पर्यो भने लाइक पनि गर्नु होला। अनि
सेयर पनि गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सबै
इन गरिदिउँ म
सिधै मान्छे भन्ने जुरुक्क उठेर सब्सक्राइब गर्नुहोस् भनेर उठ्नुभयो गाइस।
थोक गरिदिनु होला। सब्सक्राइब पनि गरिदिनु होला।
मम्मीले निन्द्रा बिगारी बिगारिकन भन्नुभएको छ नि हजुरहरूलाई, फेरि सब्सक्राइब नहानिकन नजानु होला नि फेरि त्यहाँ।
सो गाइज आजको लागि भने बाई, फेरि पनि हामी भोलि आउनेछौँ होइन, नयाँ भ्लग लिएर
बाई।
अब रोको भिडियो बनाउँछ होला नि जाने बेलामा, ल अब रुदिनँ नि, किनभने स्पेसल सानो छ उहाँ, सबै
आउनेछौँ। आन्टी रुनुहुन्छ अनि म भिडियो बनाउँछु।
अनि सानो
थोक उही के अरे
शिशिर पनि हाँस्दैछ।
बुवा हुनुहुन्छ, सानो बुवा
सानो बुवा उतै, भाइ उतै, सब मेरो साथीहरू उतै छन्। रुन चाहिँ रुन रही पनि अलिअलि त्यसो आँसु त निकाल्नु पर्छ होला।
अनि आन्टी,
निकालेर
छोरामा रोइसकिसक्यो मैले भन्दा भन्दै।
ए अनि यहाँबाट काठमाडौँ चाहिँ कोसँग जानुहुन्छ तपाईँ? ए आमा पनि लुगा प्याक गर्दै हुन्छ होला आज भिडियो हेरेर, अब
आमासँग जान्छु,
भिडियो हेरेर
भरेदेखि लुगा प्याक गर्न थालिहाल्नुहुन्छ होइन।
आमालाई फर्स्टचोटि प्लेन चढाएर लान्छु म पनि। अब
आन्टी, अनि काठमाडौँबाट चाहिँ कुन यातायातबाट आउनुभएको?
कुन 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 चाहिँ थाहा छैन मलाई, कहाँ केमा लान्छ केही थाहा छैन।
यातायातमा त पुग्नु पर्यो होला।
सिटमा छ कि उभिने छ कि
यातायातमा जानु कि
बा उभिनु पर्ने हो कि?
बा उभिनु पर्ने हो कि बा हगिमुती गर्दाखेरि प्लेन रोक्छ कि रोक्दैन, त्यही त्यो लागिरहेछ मलाई।
टोइलेट एरोप्लेनमै छ टोइलेट त।
छैन नि,
हो र,
छ।
भित्र कहाँ गर्नुहुन्छ त अनि?
हुँदैन, रोक्नुपर्छ एरोप्लेन,
रोक रोक रोक
माथि पनि रोक्नुपर्छ।
गर्नुपर्छ।
भन्नुपर्छ ड्राइभरलाई।
त्यो गाडीमा रोक्छौँ नि हामी, रोक रोक भन्दै त्यसरी रोक्नुपर्छ।
अनि तँलाई सुहायो भने कहाँ गर्छस् त अनि?
टोइलेटमा।
त्यहाँ टोइलेटै हुँदैन अरे।
ल।
हुन्छ, हुँदैन अरे।
डाइपर लाउँछु भन्न,
त्यो
ए ड्राइभर लानु बसिस ल
डाइपर लाउँछु भन्न।
त्यो त्यो परालमा चढ्छ नि त्यो लिस्ना के अरे सिँढी बाँसको हो, त्यो सिँढी लानु अनि पिसाब लाग्यो भने त्यो सिँढीबाट उफ्रिनु नि फेरि भुइँमा।
मलाई।
अब प्लेन त रोक्दैन।
त्यसै गर्नु पर्ला गाइज, अब के गर्नु?
अनि प्लेनको त्यहाँ खनिदिनु, त्यहाँबाट गर्नु। त्यसरी गर्नु।
के अरे?
बस्ने र त्यहाँबाट त्यहाँ सुसु भने चाहिँ त्यही भएर मुनि मुनि गरेर जान्छ।
पिलनलाई खनिदिनु अरे, अनि त्यहाँबाट हाँ गरिदिनु अरे, सुसु आयो भने हाँ गरिदिनु अरे।
सो गाइज तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो मन पऱ्यो कमेन्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला होइन। मनैबाट सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नु होला। र फेरि पनि हामी नयाँ भिडियो नयाँ भ्लग लिएर आउनेछौँ। आजको लागि भने बाई गाइज, धेरै कामहरू छ यहाँ लट्ठीपत्र भएको छ, सबै कुराहरू पनि सम्हाल्नु छ।
पथालिङ्ग छन् हामी, त्यही भएर आज कस्तो मेकअप नगरी बसेका छौँ नि गाइज हो।
पुरो बिहानदेखि गाई हो अरे।
गाइज
असली स्वरूप
गाइज गाइज गाइज,
अनि सबैजनाले त्यही गाइज सब्सक्राइब गर्दै गर्नु होला।
हाम्रो असली अनुहार चाहिँ यही हो है।
यही हो गाइस।
विदाउट फिल्टर हो यो सबैको थोप्स होइन।
Without filter.
अनि आजको लागि भने बाई गाइज।
Bye.
High.
By.